भारतको ओडिसा स्थित केआईआईटी विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रकृति लम्साल मृत्यु प्रकरणमा अनुसन्धान जारी छ। ओडिसा स्थित भुवनेश्वरी प्रहरीले उक्त प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुर्याएको हो। अनुसन्धान सकेर अदालत पेश गर्ने तयारी गरेको प्रहरीले गरेको छ। प्रहरीसँगै मानव अधिकार आयोग लगायतका छुट्टा छुट्टै चारवटा निकायले घटनाबारे छानबिन गरिरहेका छन्। बुटोलकी 20 वर्षीय प्रकृतिको शव 16 फेब्रुअरी 2024मा उनको होस्टेल कोठामा फेला परेको थियो। लखनऊका 21 वर्षीय अद्रित श्रीवास्तवले दुर्व्यवहार गरेको तथा मानसिक तनाव दिएको भन्दै उनले आत्महत्या गरेकी थिइन्। उनको मृत्युपछि आन्दोलनमा उत्रिएका नेपाली विद्यार्थीहरूलाई होस्टेल र कलेज खाली गर्न निर्देशन दिएको थियो। घटनाले उग्र रूप लिएपछि नेपाल र भारतभर चर्चा चलेको थियो। उक्त घटनापछि प्रहरीले 27 फेब्रुअरीमा श्रीवास्तवलाई पक्राउ गरेको थियो। उनी यति बेला प्रहरी हिरासतमा छन्। यो बीचमा उनी रिहाईका लागि अदालत पनि पुगेका थिए, तर हिजोसम्म अदालतले उनलाई रिहा गर्न अस्वीकार गरेको एक नेपाली विद्यार्थीले बताए।
एचटिसी मिडिया, सञ्चार क्षेत्रमा नयाँ आयाम।